हेलो नमस्ते, हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ यहाँ तल बारीमा मकै छर्नुपर्ने अनि पारी जङ्गली मेन दाजुको गोरु लिनु जाँदैछौँ शर्मिला र म। अनि जङ्गली मेन दाजुलाई पनि सघाइ माग्नेछौँ, भ्याउनुहुन्छ कि भ्याउनुहुन्न। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते। यहाँ तल बारीमा मकै छर्नुपर्ने दुई फोक्टा छ, ढिलो भइसक्यो पानी परेकोले अस्तितिर छर्न सकिएन।
अरू के भन्नु
आज चाहिँ घाम लाग्छ जस्तो छ मौसम। ए चिप्लो छ है यहाँ त सागो त। पहिला बाटो यहाँ माथिबाट थियो, यहीँ यसो उता जाने।
कता जाने? यता उँभो गएर जानुपर्छ।
म चाहिँ तलबाट हिँड्नु खोज्थेँ, पछि तलबाटै भएछ। हेर न हो, माथिको
आमामा भल कत्रो चलेछ यो वारी पानी जस्तो चलेको छ।
रोडको सबै पानी आएको नि त। त्यही भल त यस्तो
वारी पानी आमामा कति ठुलो
यही यो पहिला त जङ्गलमा पानी सोस्थ्यो नि त, अहिले त अब रोडमा सोच्दैन, रोडै रोड पानी त सबै खोली पठाएको छ रोडहरू त, बाङ बुङ केही छैन।
त्यो लिएर आएको रोडको पानी त्यो लिएर आएको होला नि यहाँ।
हलाटेतिर सबै पसेको छ त्यस्तै।
रोड बिगारिहाल्यो
रोड त पुरा भङ छ त, हुँदैन रहेछ। अस्ति काटेकै हो। फेरि हाम्रो पर गोठ, म त घर भन्ने बानी,
घरै हो त।
सिरिसमा पनि घर घर भनिँदो रहेछ, भन्दो रहेछ। हाम्रो गोठ भन्नुपर्ने छ, घर भनौँ गोठ भन्नुपर्ने हो सिरियलमा चाहिँ। जङ्गलम्यान दाजु उठ्नु भएको छ, जङ्गलम्यान नमस्कार छ जङ्गलम्यान दाजु।
हजुर नमस्कार छ, नमस्कार।
उठ्नुभयो?
हजुर
उठ्नुभयो?
उठ्नु पऱ्यो नि अब।
गोरु पो लैजाउँ भनेर पारी मकै छर्नुलाई हलो जुवा कहाँ छ?
यो मकैहरू लगाइदिउँ भनेर
आइडी त जोडले बनाएको छ दाजुले। एकछिन सघाउनु न, यसो अब एक्लै सकिँदैन होला। हामी त हिजो राति सुटिङमा गएको, 1-2 बजी 2 बजीतिर आइयो सुटिङबाट।
तान्दै लानुपर्छ।
यहाँ मेरो बेसी अस्ति छोडेको
के खाँदै हुनुहुन्छ हौ? दिदीले चाहिँ
रक्सी खाएको नि के खान्छ?
आलुदम खानुभएछ। कति खानुभयो रक्सी चाहिँ हिजो?
हजार खान्छ, रक्सी खान्छ, हिँड्छ।
त्यत्रो दुःख हिँडेकोले टाढो रहेछ, म त सक्दिनँ खानु।
सकिँदैन नि, गाह्रो छ नि। रक्सी खानुभयो हिजो दिदीले? आलु पाकेछ है, मिठो भएछ है।
खुट्टा धुँदै थियो।
दाजु त्यहाँ खोइ कहाँ छ?
यो बनाएको छ पाटियाहरू
उतैबाट उता हिँडाउनु न, अहिले ढिलो हुन्छ।
कहाँको त्यो
लु बोक्नु न, आउनुहोस् न।
कहाँ छ त?
लु कहाँ छ त डोरीहरू?
पार्टी पो त
दाम्लो खोज्नुहुँदैछ दाजुले।
दाम्लो
त्यही हो नराउ त दाजु
होइन,
दाम्लो।
तान्नु पऱ्यो होला नि
हडुल अनि ऊ नि जोतार तान्दै लानुपर्छ, नभए आइहाल्छ नि त।
ए
लाग्यो तार है, लु जाउँ न त।
डोरी त।
त्यो बोकौँ न डोरीहरू।
छ नै कान्छहरूको सानो एउटा डोरी कि छैन?
खोइ त हाम्रो त अघिको ताछेको
हुन्छ नि, त्यस्तो सानो भए त यस्तो ठुलो त हुँदैन, त्यो गाह्रो।
ताछेको त्यहाँ छ ल सही मैले पल्लो कुनामा पो अड्का।
के
ल जाउँ है।
हलो जुवा गोरु तान्नु पऱ्यो, तलै बनाउँछ।
अँ पार्टी बोक्दै छ हामीलाई। ल जाउँ है।
हामी सँगसँगै हिँडिरहेको छौँ, भ्याएको छ खै।
होइन, यो घाम नलागेकोले, नत्र त अस्ति नै छरिन्थ्यो।
अझै पछि छर्नुपर्छ कि हरियोमाको लागि त जेठतिर
पछाउ नै भइहाल्छ, साह्रै पछाउ भइहाल्छ नि फेरि।
कमी लगाइदियो।
लाउनु भएको कि लाउनु त?
आज नदुकोले हिजो गर्दा खाँदैन हौ अहिले त, अगाडि हुन्छ नि। ल
कहाँ पुग्यो ल्याउनु दाजु यस्तो घाँस? कस्तो राम्रो बाछा
बिटुङको हो कि
बहर पो त बहर।
यो।
उसको माउ कोही बेला 10 बजी आउँछ बेलुकाको,
यत्रो सानो रहेछ नि माउ त, कति कोही बेला बास
10 बजीतिर कोही बेला आउँछ बेलुका। अनि के गर्नु,
छोडिदिनुपर्छ बच्चालाई,
कोही बेला 7 बजी।
बाछा सानो रहेछ दाजु,
अनि
यति सानो बाछा पो छोडेर माउ त बस्दैन।
भर्खरै अनि बिहाको गाई अनि
त्यो कहिले पनि छोडिदिनु क्या, कहिले दुहुने कहिले छोडिदिने भन्ने पाएको बाछा
नुन त खाने बेला भएछ त दाजु।
बिटङ्गो हुन्छ।
बिटुङ्गो हुन्छ। नानी भलायो,
काग बोलायो
मलाई त फाप्दैन, तिमीलाई
थाप्छ पनि केही पनि हुँदैन
छुँदा पनि के हुँदैन।
हुँदैन।
सुबा नि गाईले दाजु
गोरुहरू पनि अहिले त ठुलो ठुलो भएछ पोहोरभन्दा।
अलिक बढ्यो बढ्यो नि। दाजुले यहाँ गाई दिँदै हुनुहुन्छ। कति मानस दुध दाजु? 2 करोड जति छ है। यसको नाम चाहिँ माली।
तिलकुमारी
आज यिनीहरूलाई जोत्नु पर्ने। एक रङ्गे हो गोरु चाहिँ दाजुको। कसको मकै दोहोर्दैछको गोड्दैछको? टाढो भयो नि त हामीले त।
गाई त्यसो विपत्ता न
गाई त
दिदीले चाहिँ दिँदैन, तपाईँले चाहिँ दिँदैन।
म त धुँदिनँ त। आफूले भोपानको छिना छिना पत्केर आशेष ढोइसुङको र गाई लुङ्टा पनि यहाँदेखि बोकेको थियो पर अहिलेसम्म
पोहोर त पुरानो माल बोकेको होइन।
पुरानो आधी पो आधी यस्तै। म त नदिने भनेको दाजुले कहाँ दिएको अरे
पल्लो चाहिँ कुनको बच्चा?
पोहोरको नि यसको उता
यो त घरमा पो राख्नुपर्छ नि माथि उँभो जाँदा।
कागले खाँदैन,
यहाँ कागले खान्छ, उँभो हिँडाउनु न, माथिबाटै जाने हो त।
गाई गोरु पो तान्यो कि हलो बोक्नु कि जुवा पो बोक्नु कि दुध पो बोक्नु होस् खाओस् न।
हामी बोकिदिइहाल्छौँ नि दुध माथिसम्म त,
खाला पारो छ यो जुवा खोइल
खाँदैन भने त होस् न।
भरे पनि लाने नै हो,
ए यस्तो न यस्तो राम्रो बोल्नु भएको छ त।
बाँड्नु हो।
के गर्नु?
सक्यो भनेर
खुस्साको त छैन खोइ, यस्तै राखेको यो खुसखुस पाडी छैन कि
खोल्यो भने चाहिँ अनाउ चाहिँ
उनीहरू पनि साँच्ची माथि बनाउनु पऱ्यो त।
अनाउ पनि अरे अनि आसीको अनाउ या
हिजोतिर खबर गरेको त राम्रो भन्दा बनाउनु ठिक्क
खाने या
म त तयारी होला भनेर म त
गोरु पनि लाने एकचोटि
एकैचोटि अब
खोइ लानु
छुङ्गा का छुङ्गा टुङ्ग्या दिए।
माथिबाट त लाउँछ होला त
तलबाट पो लाउँ त्यो चाहिँ।
यो पर हल्लाउने
टुप्पीको
त्यो पार्टी मिलेन, तात्नुपर्छ यो।
के हो यो त्यसलाई?
अनि दिदीले अस्तिको दिन हेरेछ उता दलानको भयो।
कस्तो राम्रो बाछा।
हिजो यरीसँग बोलेको या फेरि आज पनि गरेको गरेको भन्दै थियो। नम्बर अञ्जनाको नम्बर दिएको थियो हिजो, बोल्दैछ होला त्यता।
अहिले हल्लाउने मिलेन के भयो, हल्लाउन
ल
ऊ काइलीको छोरा चुलीको छोरा गोरे भनेको चाहिँ
घाँस भएको पुरा फेरि अब
बाछा नभाँडी छोड्नु।
हुन्छ।
ए यतिकै
घाँस दियो क्या गोरुले
खेल्नुहोस् न। गोरुले घाँस दिएको छु मैले।
गाईले।
उहाँ पानी घाँस त छैन, त्यो दुधे लट्टा छ अलिअलि
पाउनेको छैन होइन दिदीले त त्यसो
ऊ छ हौ, के के घाँसहरू छ त।
ए हे निस्के निस्के
कोसेलहरू
कोसेल र ऊ पनि छ।
हे उता हे हे
अनाउ चाहिँ बिर्सिन्छ है,
हे निस्के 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 हो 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 मेलो मेलो मेलो।
उचाल्न नै।
निकै छ नि, निकै त भयो नि अब।
यो जोतेकै छैन नि। हाम्रो गाउँघरमा जग्गा जमिन नै धेर हुँदैन, धेरै
मसिनो थियो कि घुँडो ट्याक्क भएछ।
बढीको नि।
बामी हिँड्नु छु बामी मेलो मेलो।
कहाँ यो अन उसको त
बटारिँदैछ।
ठ्याक्कै धारमा पर्दैछ। हँ लु खप्प गाडिन्छ नि लड्यो भने।
यो माथि अँधो बनाऊ अँधो।
ल यहीँ बनाउने कि उता?
अरूले झिकी मात्रै ल्याउनुहोस् न।
लामो नुन
गर्नुपर्ने।
आइज
हजुर।
आइज पक्र न।
बगलमै गएको होला।
ल कुमार हो, सिन्धुर कुमार, तल्लोको दार्मे कुमार।
तल्लोको
सिन्धुर कुमार।
तपाईँको नाम चाहिँ?
मेरो शिव कुमार।
आइज
उहाँ आउने दिदीको नाम चाहिँ के पर्यो?
फुलकुमारी।
आइज न।
के छ त सर? ठिक छ आराम छ? यतै खाओस् न घाँसहरू। यो घाँस दिउँ न यो। हँ समय दिउँ न त्यहाँ चप्पै।
भ्याँसे यसको छ होला।
गर्मी भयो।
माथिल्लो घाँस दिनुपर्छ नि।
के पस्छ यस्तो?
यो अलिक कम भएन? कम भयो।
सुकेर डर भइगएछ। मकै बिउ
एकछिन
पढाइ गर्नुहोस्।
एकछिन बिसाउने कि?
एकछिन छेउ नभएर पाउनु दुरुमहरू।
उता उता घुम, उता घुम, उता घुम, उता उता घुम जा, उता घुम, उता घुम जा, उता घुम जा, उता घुम, उता घुम, उता उता घुम, मेलो घुम, उता
ठिक छ। बिउले हो
आउनुहोस् न।
आइहाल्नु लाउरो अनि अघि ल्याइ नआउने हामीले।
मेलो मेलो उता मेलो, उता मेलो, उता उता मेलो, मेलो, उता घुम जा।
लौरो
हो र घुम, हो हो हो, घुम घुम जा, उता घुम, घुम।
एकैछिनमा चाहिँ होर होर
धार मेलो, ल धेरै बाटोबाट मेलो, धार मेलो,
यत्तिकै छोड्नु,
उसलाई चाहिँ पल्लो चाहिँ
धारमे खै ठग्दिनँ।
यत्तिकै लस्यमै।
हो हो
हँ गर्दैन यति
बस्नु नि।
ऊ माथि हेर्न, ऊ नि कान्छी।
त लेप जाने।
बसेर जाँदैछ।
खै बाहिर।
धारमे
के म हेरेको अहिले ठाङ नाइ डोयाङ्गो ने हेट्टे सिउका आम टोपी
ल ल, म त जे पनि त्यही माने खालको मान्छे हो कि।
टोगा हेर्छ
रक्सी खानु माछा ल घाममा चियाले
दाजु चियाले माताउँछ
चिया हो यो त, गरम चिया। के
दाजु।
कासेलुङको नुनी भन्दा ढान्नु नु हेला खाराउलो नु
ठौँ मिसेल साइनो
ढिला
उमाक याङनी डुङ्गना
एट
बाफेरे बान केटको टुटक्छ वा दुःख पङ्गाङका खान्छ खाइदियो भने या उपर पिनमक चाहिँ फेरि हा छिटो छिटो।
बान्ने लाङ
यसो स्वभाव त हुन्छ टाढो नभए।
हिजो बिहान पनि दाजु जाँदिनँ भन्नु एकछिन।
मेला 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 है मेला मेला
चारजना पाँचजना के गर्नु चाहिँ काम नका।
सियोमा चामलहरू छ पत्ला पत्लै गर्दै
मेला
यता परतिर चाहिँ एक दिन जोत्नु पर्ने छ कहिलेतिर पारी।
सेउदो
सिमी खाने या खारा चाहिँ ठाने या कहाँ हो मकै बुक्नु
पहेँलो मकै, पहेँलो मकै पोली खाने बेला आउनु है।
पोली खानुपर्छ अब, पोली खानुपर्छ नि पछि।
जमले जमले पो दाजु यसै दुःख गर्नुभएको छ।
मेला
उँभो
यो कम्पनीको टिमहरूलाई,
उँभो
मेला मात्रै
कम्पनीको टिमहरूलाई के यो पछि माथि फर्क सिरिजको साथीहरूले खाने हो।
खानुपर्छ नि, सबैले खाने हो।
मकै चाहिँ चिरा टानिदिन्छु होला पछि यहाँ।
त कति काम गर्नु मन लाग्छ, अनि रिस उठेर
दाजुले दिँदैन बाहिर खेताला जानु,
दिँदैन हौ मलाई त।
घरमा आराम गर्दै बस्दै माया गर्नुहुन्छ
उभो मेला
है।
उता
उधो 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 घाँस दिउँ न एकछिन, नदिनु
मेला यो घाँसले गर्दै नदिउँ धार्ने भयो मेल
एकछिन दिनुपर्छ नि।
हो रकमी हो मेला उभो मेला हिँड्नु भयो।
यो त छिटै पो गोड्नु भइहाल्छ है, होइन?
अहिलेको बढ्छ हो।
एक महिना भइहाल्छ नि दुःख पाउनु भने। होस्
हिँड बाबु मेला यतिको बर त ठिकै छ नि हो।
होस्, बर धेरै राम्रो हो नि यो त।
म यस्तो बरमा कहाँ उफ्रै हिँड्थेँ।
पहिला
खोर्सानी हिँडेको हौ, खोर्सानी किरा
मेला हिँड
पहिला त है
धारमा सिन्दुरे
उसले ल्याएको रौ हाम्रो दाजुले।
सिन्दुर कुमार माथि ठ्याङ्गौ।
खोइ गिले नै अस्तिको दिन बेलुकादेखि हरायो, कता गयो खोइ?
म त भर्खरै आइपुगेको।
माथि छ होला एउटा झार नि,
मेरो खुट्टा नै गल्यो।
उता गल खेल्दै आयो।
कतै भेटिन्छ हाल एउटा।
हावाले उडाएको खोइ पस्नु त तल्लो खनेकोमा पस्नु पर्ने छ कता लग्यो लग्यो
हामीले त नि होइन, हाम्रो
यहाँ जे पनि टिपिलाने चलन छ, त्यो लगे पनि भन्दैन, कहाँ लगेर फ्याँकिरहेको छ, कोही भत्काइरहेको छ।
म त यो देखेर त मम्मी त भात पकाइसक्नु भएको। म पनि त भात पकिसक्यो होला भनेर।
झुक्कियो नि
तिमीले सिकान्छ अरे।
तल पर्दछ लेख्दै थियो हिजो।
पर्यो
लेखेको।
लेख्यो तिनजनाले नै
कसले छिटो 5 मिनट लेखिसक्ने त्यो खेलेको नि त।
भनेर कसले छिटो लेखिसक्यो?
नै लेखेन 5 बजी मैले
के भने
खाने।
पाएको छ र
हजुर
छैन नि होला।
ल
निङ्गुरो त के निङ्गुरो ल्यायो यिनीहरू नानीहरूले त?
हामी निङ्गुरी खाने नि,
खाने निङ्गुरो नै हो कि नखाने हो?
निगुरी
निङ्गुरी खाएको नि। मैले एक पिस दिनु ल मलाई।
बटुका ल्याउ न त,
एउटा बासी भात र बासी भात नखाओस् न,
यो त हुँदैन। अन्त सुपसँग के खान्छ त?
के हुँदैन मम्मी?
त्यो मासु मासु
म बासी भातसँग खाने होइन।
खाने खाने
के चाहिँ हुँदैन भन्नुभएको मम्मी?
भातै तातो छैन। सेलियाकोसँग त के खाने?
डह्रो हुन्छ भनेर नि खाने भन्छ त।
नखाने
भात बासी भात खानु चाहिँ कुपोषण हुन्छ,
के हो त्यो भनेको?
फुपूले पनि खानुहुन्छ
पोषणयुक्त हुँदैन। बासी भातमा पोषणयुक्त हुँदैन, कुपोषण हुन्छ कि। यो चाहिँ पा रहेछ,
खानु जान्दछ कि नानी हो, खुट्टा छ।
म त खान्छु।
जान्दैछ होला।
फुपू भयो त दिन्छ भन्दै नि, एउटा फुपूले दिनु, एउटा दिनु।
ए दिनु। यो सानो फुपूलाई हो आफूजी। कहिलेकाहीँ बिस्कुट छ भने दिनुहुन्छ, चियाहरू भुटेर दिनुहुन्छ दिदीले। मलाई पनि मनपर्छ।
के को त्यसको
ए
अस्ति त सन्तानको ओर्दाखेरि
ए त्यो घुरेनको
निकालेको थियो लिएको।
हाम्रो पनि त भयो होला।
हाम्रो पनि छ यिनीहरू
पारी
पारी त पो नि त।
सबै खाँदैछ उसले,
अहिले मान्छेले भेल्दा पनि सक्यो, पानी परेर
पानी पऱ्यो नि त।
बरु
के काठी ठोकेको हो र घुमी हो र हो त्यहाँ पछि हो र घुमी उतै छ उता घुमी मेरो घाँसमा भेट्यो।
बरु घाँसै चराएको छैन अन्त।
सेलाउँछु, यसरी सेलाउँछु म, यसरी सेलाउँछु म।
सियो निकै लाउनु चाहिँ राम्रो रहेछ। आमामा सियो लाउनु चाहिँ निकै राम्रो रहेछ हौ। ए धेर नलाउनु न त्यसरी त, चक्कर आउँछ नि।
घरमा
पातला पातला राख्नुपर्छ होइन मकै त पछि।
उँभो मेलो सत्य थाहा सत्य हो।
कोही पनि छैन।
के भएछ नि भाउजूलाई? भाउजूलाई के भयो?
घर पनि छैन, थर पनि छैन, कसको गर्यो? कसको त्यस्तो पन्ध्र खुसी गर्यो घरि।
खोर्सानी छ भने ल्याउनु दिदी
छ अरे त दिदीहरूको हिजो खोजेको भेटिनँ भन्दैछ।
छ अरे।
यो घाम लागेको बेला चाहिँ जोतेर खन्नु पाए हुन्थ्यो, पानी पर्दा प्याच हुन्छ। त्यसले जोत्छ
त्यहीँ थियो।
नजानेको त त्यस्तो हुन्छ।
त्यो त छुट्टिँदैन। त्यही हेर्ला।
भात खानु आउनुहोस् न लु।
खासै त खाँदैन होला।
छैन त्यता केही पनि, केही छैन, आउनुहोस् न खाना खानु। यहाँ चाहिँ ल्याउनु न अलिक, यहाँ माथि तल, यहाँ माथि ल्याउनुहोस् न यहाँ।
अनि खानु होला यहाँ। अहिले कस्तो चढ्नु खोज्छ यहाँ गोरुहरू।
है अरूहरू त भोलि ल्याइदिन्छु म, त्यो जुवा पनि भोलि ल्याइदिन्छु। यहाँ माथि ल्याउनुहोस् न यहाँ।
यता लैजाऊ त यता
ऊ जा जा,
यतापट्टि फेरि बानी हुन्छ भन्छ यहाँ आउँछ।
आउँदैन हौ यो गोरु त। आउनुहोस् न अझै।
गोरु त मेलो जाने हो कि यो घाँसले गर्दाखेरि।
हजुर खाओस् न,
या
खुट्टा गल्यो।
खेताला आएको मेरो मात्रै।
तकडामा दिँदैन। ल ल ल होइन, खतरा देखाउँदैछ दिदीले। ए नुमारे के अरे बिनी त सानो।
रक्सी खाने
म सबैलाई भने भात पकाएको भात खाऊँ न।
म त भात खान्न, म रक्सी खाने हो। म त खान्न,
यो देशमा म चाहिँ भात खाने। अब म धेरै खाने खान्छु, अलिकति खान्छु,
देशमा
हजुर
अलिकति खान्छु, धेरै खान्न हो। कता म बसौँला
अलिकति खाउँ न टेबलमा।
म धेरै खाने हो।
टेबल
यताबाट
हजुर
के हुन्छ गो खाइदिनु त
खै खान्न भनेको के भनेको
नै
नखाने,
दर भात खाएर
हजुर।
खानुपर्छ नि भात त, बासमतीले खाएर
बासी भात खायो।
नै खान्न।
मलाई कमी भात है।
अलि अलि
म त नखाने।
खानुहोस् फुपू,
नखाने।
पस्किएको छ सानो
नै नखाने।
माम पस्किदिएको त मैले।
मास पस्किएको छ। लु छिटो छिटो,
नै नखाने।
त्यसो भन्नु हुँदैन।
भोक लागेको छैन। म त नखाने।
म जानु पनि माथि अब मासु खानु।
भोक लागेको छैन।
जाऊ न त के हो त यहाँ गजब झन् म त झन् सर
म त नखाने।
लु नखाउन त,
पकाइदिने जस्तो
मलाई भोकै लागेको छैन।
कहिले बासी भात खायो अनि
खोइ हाम्रो गिलास यसै खाएको अनि ऊ खाएको नि त पाहा र भात। अनि खाइ अनि अगायो।
होला म धोतिया गरेको छौँ।
उ त्यो गिलास।
हजुर ठिक छ बहिनी, बहिनीहरूले
उता उनीहरूको खै हिजो के बनाएको
अनुवा ओ कान्छा, यहाँ गोरु हेर त बाहिर कहाँ छ।
ए हुन्छ ल हस् त।
ल जाऊ, माम खाँदैन भने
एउटा गिलास पनि दियो दिदी। अलिकति
हेर्नु भात खानु नखाने रहेछ यो केटाकेटीहरू त।
एकछिन भरे खाएको
हाम्रो एनुवाको आमाले पकाएको तरकारी मिठो भएछ हौ।
मलाई सिक कि मासु भात खाऊ, के खान्छौ कि जाति खान्छौ?
हस् ठिक छ। हामी भात नखाने पटक्कै नै भात खाउन हौ।
म लात्ता खान्छु, भात कहाँ खान्छु?
लातले त कहाँ भुँडी होस् नि, भात पो खानुपर्छ त।
हाँसेको लेमन मान्छे पुग्दैन। जिन्दगी एउटा औँलाई पो जिन्दगी बनिन्छ।
किन नेता हुन्छ? हामी जनता सबै नेता बन्छ नि।
एउटा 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 केटा
भुरे अचारसँग खानु नि, खानु नि।
अलिकति खाऊ न
विनिता बुने खाना खाऊ ल थोरै,
खाँदिनँ हुन्छ, खाने कि कान्छी, म त अगाइसक्यो, म त खानु
त्यही खायो नानीहरू।
लु त्यहाँ गोरु हेर न त त्यहाँ।
कहिले गयो त्यसको खुट्टा भाँचिदिन्छु।
लु हामी चाहिँ खायौँ है, तपाईँ दिदी खानु मान्नु भएन।
सही चाहिँ लाउनु पऱ्यो क्या जेठीले है।
दिदी पनि नखानु हुने रे, नानीहरू पनि।
छोटे आउनुहोस् न यता भन्दै बोलाउनु भयो।
हड्डी मान्छ नै रोगा फुट्ने, रोगा फुट्न कडा सेमा
रोगा
मक्ची किला खाएर यहाँदेखि देखिन्छ पर्दा मेरो हिजो गाई खोज्दा खोज्दा माथि गएको त त्यो गाई चाहिँ रोटाइ
रोटाइ रोट जाँदै थियो।
कता
मेरो गाई रोटाएर गएछ। माथि सबले फोन गर्थ्यो, माथि हेक्ले मुनि भेटेको। बाउ बसेर त छोराछोरी बस्छ नि जङ्गलतिर। क्या बोलेको
यो आँखा चाहिँ कसले बनाएको? भगवान्।
यति नै छौँ, पानी थपिदिएको,
राख्नु भुइँमा।
त्यो हड्डीहरू छ।
खान्छ त नि।
हिजो राजाहरूले दिइपठाएको एउटा दुईटा पानी दाजु
तपाईँ खाँदाखेरि पनि
पानी दिएको छैन हामीले।
उता फुल्काको कि
भन्नु सकिएको।
त्यो ऊ चाहिँ चुन्टेको भए पिठे नि कान छैन। उता घरको रहेछ के अरे ऊ धिया त। खाना खाइसके, बिहानको खाना मेरो गोरु परेको।
तिमी त उमा पस्यौ त पानीमा।